हामी बारीमा आएको छौँ है गाइस। मान्छेले बर्थडे कसरी मनाउँछ क्या अरे, म त यसरी मनाउँदैछ है।
सुँगुरको मासुमा पल्केर हो लाउनु आँखा चौबासाको।
राख्यो भने हुँदो रहेछ। यो के को बोट हो त्यो त भइरहेछ। काउलीले जोत जोत भयो। यो धनियाँ जस्तो फुलेको छ। यो फुल रोपेको क्या अरे, यो त सबै मऱ्यो। तर एक दुईवटा भएको पनि तर ठुल्ठुलो मजाको केलाउनु भएको छ।
यहाँ म
ल, यो लसुनको बोट चाहिँ
यो फेरि निकाल्दैछु म।
खोइ, अनि यहाँ राख्नु न, हराइजान्छ कि लसुन।
के यहाँ राख्दैछु।
यसरी ठक्क बस्ने हो। यत्रो यत्रो ठुल्ठुलो फर्सी भइसक्यो। यो चाहिँ आज रोपेको। अन्डा छैन, अन्डा खै, अन्डा नपारेको। यो फुल भने त पाकेको रहेछ। फुलै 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 फुलहरू छ। लाभेन्डरको फुल, पछि लाभेन्डर गार्डन जानु पाएन भने यहीँ खिच्नु। अफिस, यहाँको अफिस। पानी पऱ्यो भने यहाँ बस्नु मिल्छ। ठाउँ ठाउँमा यस्तो पाइनको पोइन्ट राखिएको हुन्छ। यता कतै फलेको छ कि यो पछि फल्छ, कति मिठो भित्र सबै अल्छी हुन्छ नि। यो मेरो भन्नुहुन्छ होला, होइन, माइती घरको हो यो चाहिँ। मेरो त जाँगरले गर्दा यस्तै छ हाम्रो घर। मजाले गर्दो रहेछ नि त यिनीहरूले पनि, जाँगर चलाएकै हुन्छ।
प्लटमा जस्तो छ है। बारीमा ढिलो भइसक्यो। सबैमा डिस्काउन्ट हो कि कुन कुनमा डिस्काउन्ट छ लास्टमा? अनि के क्लब के भनिरहेछ, त्यो पनि गर्नुपर्छ।
I've scanned two of. Wait, is that
काँक्राहरू केही छैन त।
I've scanned two of these ones, right? Because this one doesn't have barcode, but they're normally £1.25. So I take 50p off them if that one sure. Yeah.
That one. Eh, this one.
That one.
आज चाहिँ मैले के निर्णय गरेँ भनेदेखि यो घरभित्र मजाले सजाएर राखेको थिएँ, तर के भयो यो पहेँलो पहेँलो भएछ। मेरो विचारमा यसलाई बाहिर आउन मन लाग्यो होला। अनि यहाँ अस्ति नै मैले ठुलो ठुलो यस्तो गमला ठिक्क पारेको छ, तिनवटा छ यसपालिको मेरो डल्ले खोर्सानीको खेती चाहिँ। अब यहाँ म रोप्छु। यो चाहिँ मैले टिकटकमा देखेको, पहिले नै यसो गरेर राख्यो भने किरा मर्छ अरे। मैले मल खरानी सबै चिज लाएर यहाँ राखिराखेको छु। अब यसलाई म राख्नेछु। मेरो नेपालको तोरी कस्तो राम्रो भएको छ। यिनीहरूले चरालाई यो नलागेको सबै खाइदिन्थ्यो चराले। अनि गाइस, थोरै मलले चाहिँ केही हुनेवाला छैन। यसलाई चाहिँ मलै मलले रोप्नु पर्ने हुन्छ। मलाई अस्ति नै यो मल मल लगाएको हो, त्यो पनि यो मल मल चाहिँ बस्छ भन्ने आउँछ जहिले नि। यो चाहिँ मैले अस्ति पनि लगाएको मलै हो, मल चाहिँ मलै हो। यसलाई यस्तो प्रकारले गाइस, सत्तसुरै यसपालि चाहिँ डल्ले खोर्सानी थुप्रै फले। यस कति भएदेखि आफूलाई अलिकति पनि देखाउनु पर्नेछ। अनि क्यामेराको छेउमा नभएर यतापट्टि बस्नु पर्नेछ। ल तर म खुलिँदैन भगवान्। ल आज बाहिर, बाहिरको भित्र, भित्रको बाहिर। यो यतापट्टि राख्थेँ, यता फेरि पल्लो घरको नजर, पल्लो घरको बनाएँ ठुस फुल चाहिँ यो ठुसो तिनटै भयो। अब फलेको म देखाउँछु तपाईँहरूलाई। कस्तो लाग्यो त मेरो खोर्सानी रोपा?
हो दिनकै मासु पकाएर खाने, कहिले कुखुराको मासु पकाउने, कहिले खसीको मासु पकाउने। मान्छेलाई एक छाक भात कसरी खाम भन्ने भएको छ। कमसेकम ढोका बन्द गरेर त खानुपर्छ, गाउँै बास आउने गरी खाने।
फुल देखाउने काम। फुल पनि कस्तो मजाले भइरहेछ गाइज। मेरो अगाडि चाहिँ यसरी फुलिरहेछ है फुल। गुराँस अस्ति फुल्ने बेला हो, तर मेरो बर्थडेमा फुल्नु मन लागेछ यसलाई, अहिले फुलिरहेको छ। अनि अर्को कुरा चाहिँ गुलाब मेरो साह्रै राम्रो फुलेको छ गुलाब। हेर्नुहोस् त नपत्ता हेर्नुहोस्, फेरि कत्रो कत्रो फुलेछ, तिनवटा कलर छ, तिनवटा कलर। अनि यो भइगयो, यसले चारवटा भयो, मिक्स म्याच छ, चारवटा भयो, यसले पाँचवटा, यसले छवटा, यसले सातवटा, सातवटा, यसले आठवटा कलर। यो चाहिँ मक्का कलर अरे, मक्का कफी जस्तै। यो पनि यताको आफ्नै हो, यस्तो राम्रो फुलेको छ। म हेर्छु बिहान उठ्ने बित्तिकै मेरो गुलाब फर्स्ट हेर्छु। क्यालिफोर्निया ग्रास यस्तो छ। अनि यो उताको हो, कोही नबुझ्नु होला, यस्तो मजाले फुलेको छ। खास खास मैले देखेको यस्तो यस्तो नि फुल्दो रहेछ हेर्नलाई। मेरो घर अगाडि चाहिँ यस्तो छ, तर राम्रो अर्गनाइज चाहिँ छैन। जेपिटी यो चाहिँ पुरानै हो, अहिले राम्रो फुल्दो रहेछ। साग चाहिँ यस्तो हुँदैछ। बल्ल यसरी रोपेँ, खोर्सानी यसरी राखेँ, लसुन पातलो फल्यो, कोही कोही चाहिँ कुहियो, तर फलेको चाहिँ फेरि कत्रो ठुल्ठुलो फलेको। यो त मलाई उकाउनु कस्तो जस्तो लाग्छ। यो पातलो। मेरो यसपालिको कमाइ चाहिँ यति हो। टमाटर पनि रोपेँ गाइज।
अब एक लट खत्रै दुब्लाइदिनु पर्यो। के थाहा न हुरीले उडाएर अमेरिका नै पुर्याउँछ कि। नेपालमा खासै कदर भएन मेरो।
के छ भित्र च्यात्नु पर्छ। काममा चाहिँ हाम्रो त्यस्तो पाउँछ है, काममा चाहिँ हाम्रो यस्तो पाउँछ। Look at here. साथीहरूले लेखेको लेटर।
ह्याप्पी छु त। यो चाहिँ
जन्मदिनमा त्यसरी आउँदो रहेछ।
अब चाहिँ यो चाहिँ म आफै के किन्नु पर्ने चाहिँ आफ्नै खुसी होइन त यो गिफ्टहरू।
जन्मदिनको शुभकामना। ल, सधैँ सुखी रहनु।
Thank you. Cake चाहिँ छोराले दिन्छ, केक चाहिँ छोराले।
Happy birthday, Mom.
Thank you,
Happy birthday, Mom.
thank you,
Okay.
thank you.
ठिक छ र?
ए म
ल।
सानो के अरे?
साँच्ची